नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ my smart support च्यानलमा। र साथीहरू, तपाईहरुले भिडियो पुरा हेर्नुहोला डिटेल थाहा पाउनको लागि। र आजको हाम्रो टपिक छ कसरी कुनै पनि हराएको फोनको लोकेसन पत्ता लगाउने। सबैभन्दा पहिले तपाईहरुलाई प्ले स्टोरमा जानुपर्दछ र प्ले स्टोरमा गएर तपाईहरुले डिभाइस म्यानेजर लेख्नुहोस्, DEVISC device manager लेख्नुहोस् र यो एप तपाईहरुले डाउनलोड गर्नुपर्दछ। 4.3 यसको रेटिङ छ, एबाउट 10 मिलियन यसको डाउनलोड भइसकेको छ। इन्स्टलमा क्लिक गरेर डाउनलोडमा छोडिदिनुहोस् र डाउनलोड भएपछि आफसे आफ इन्स्टल भइहाल्छ। र इन्स्टल भइसकेपछि यसलाई खोल्नुहोस्। खोलेर गेस्ट साइन कन्टिन्यू एज यो तल जुन आइकन आएको छ त्यो गेस्ट साइन इन, त्यसमा क्लिक गर्नुहोस्। तल गेस्ट साइन एज गेस्टमा र तपाईले आफ्नो इमेल हान्न पर्दछ र मैले आफ्नो इमेल हान्दैछु, इमेल आइडी। इमेल आइडी हानिरहेको छु। र मैले पासवर्ड पनि हानिसकेँ। र पासवर्ड हाल्ने बित्तिकै वान मोमेन्ट प्लिज भनेर देखाउँदैछ। तपाईले टर्म्स अफ सर्भिस एक्सेप्ट गर्नुपर्दछ। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो Google account Samsung Galaxy J2 मोबाइलसँग कनेक्टेड छ। यो कनेक्टिङ टु डिभाइस लेखिरहेको छ। यसले देखाइरहेको छ कि मेरो मोबाइलमा 92% चार्ज छ र दुर्लभ खडा नामक वाइफाईसँग कनेक्ट छ। मैले लोकेसन अन गरेको छैन, त्यही कारण यसले लोकेसन देखाइरहेको छैन। र अब म लोकेसन मेरो यो एकाउन्ट तिनवटा डिभाइसमा कनेक्ट छ र यो मैले आफ्नो मोबाइलमा लोकेसन अन गर्नु छैन, लोकेसन अन गर्न गइरहेको छु। जब मैले लोकेसन अन गरेँ, अब तपाईहरु हेर्न सक्नुहुन्छ यसले एक्ज्याक्ट लोकेसन देखाउँदछ। तपाईहरु देख्न सक्नुहुन्छ एक्ज्याक्ट लोकेसन र तपाईहरु देख्न सक्नुहुन्छ नेपालमा देखाएको छ लोकेसन, एक्ज्याक्ट लोकेसन मेरो मोबाइल जहाँ छ त्यहीँ देखाइरहेको छ। र thanks for watching our videos. Subscribe गर्न फ्री छ, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र कमेन्ट लेख्नुहोस्, सेयर गर्नुहोस्। Thanks for watching videos.